सडक र पुल निर्माणका ठेक्का ओगटेर समयमा काम नगर्ने २३३ ठेकेदार कारवाहीमा परेका छन्। सडक विभागले गत असार मसान्तसम्म पूर्वाधार निर्माणमा ढिलासुस्ती गर्ने ती ठेकेदारबाट हर्जना मात्र 44.5 करोड रुपैयाँ असुलेको छ भने 45 वटा ठेक्का सम्झौता रद्द गरेको छ।
सडक विभागले गत असार मसान्तसम्म 31 सडक डिभिजन कार्यालयबाट ठेक्का लागेका 169 र 15वटा आयोजना अन्तर्गतका 64 ठेकेदारबाट कारबाही स्वरूप 44 करोड 70 लाख रुपैयाँ हर्जना असुलेको छ। विभागका अनुसार सडक डिभिजन कार्यालयमध्ये सबैभन्दा बढी बैतडीबाट ठेक्का लिएका 18 ठेकेदार कारबाहीमा परेका छन्। त्यसैगरी दमौली र सुर्खेतका 13-13 छन् भने कञ्चनपुरका 11, काठमाडौँका 6 र भक्तपुरका 8 छन्। यस्तै विभागले राष्ट्रिय गौरवका पुष्पलाल, हुलाकी राजमार्ग लगायत आयोजनाका ठेकेदारबाट पनि कारबाही स्वरूप हर्जना असुलेको छ। यस्तै मदन भण्डारी राजमार्गका 12 र अन्य गरी 45वटा ठेकेदारसँग सम्झौता रद्द गरिएको छ। विभागले समयमा काम नगर्ने 4 ठेकेदारलाई कालो सूचीमै राख्न सिफारिस गरेको छ।
अहिले सडक विभागले ठेक्का प्रशासनलाई अलिक कडाइका साथ हेरेको अवस्था हो र गएको आर्थिक वर्षमा झन्डै 233 वटा ठेक्काहरूमा पूर्व निर्धारित क्षतिपूर्ति लगाइएको अवस्था छ र त्यो रकम पनि झन्डै झन्डै 44 करोडभन्दा माथि छ। त्यो रकम चाहिँ राजस्वमा दाखिला भइसकेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि अब निर्माण व्यवसाय र हामी सार्वजनिक निकाय बीच जुन खालको सम्झौता हुन्छ त्यो सम्झौता अवधिभित्र, सम्झौतामा तोकिएको गुणस्तरभित्र रहेर काम गर्नुपर्छ भन्ने खालको सन्देश चाहिँ गएको छ।
अख्तियारको अध्ययन प्रतिवेदन अनुसार सडक डिभिजन कार्यालयहरूले ठेक्का दिएर पनि समयमा काम नहुँदा 20 अर्ब 76 करोडका 906 ठेक्का रोगी बनेका छन्। 2064 सालमै ठेक्का लागेका आयोजना समेत अलपत्र छन्। सार्वजनिक पूर्वाधार मध्ये सबैभन्दा धेरै आयोजना अलपत्र पारेको विभागले अब भने काम नगर्ने ठेकेदारमाथिको कारबाहीलाई सशक्त बनाउने दावी गरेको छ।
जब दुईटा एउटा क्लाइन्ट र कन्ट्र्याक्टर बीच जुन सम्झौता हुन्छ नि, त्यहाँभन्दा ठुलो डकुमेन्ट अर्को कुनै पनि हुन सक्दैन र त्यही डकुमेन्टभित्र रहेर काम गर्ने, त्यसमा बाहिरको कुनै पनि प्रभाव चाहिँ हुनु हुँदैन।
ठेक्का लागेपछि पनि आयोजना समयमा सम्पन्न नहुँदा एकातर्फ राज्यकोषमा ठूलो आर्थिक भार थोपरिरहेको छ भने अर्कोतर्फ पूर्वाधार नहुँदा आम नागरिक सुविधाबाट वञ्चित हुनु परेको छ। यसको अरू आर्थिक र मानवीय क्षतिको त हिसाबै छैन। त्यसैले ठेक्का ओगटेर मात्र राख्ने तर काम नगर्ने ठेकेदारमाथिको कारवाही बढाएको दावी गरेको विभागले समग्र ठेक्का व्यवस्थापन प्रणालीलाई कसरी प्रभावकारी बनाउँछ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।